हामीसँग चाहिँ एउटा चाहिँ आधा किलो साइजमा छ होइन। अब त्यसलाई चाहिँ बजारमा अहिले त्यति राम्रो बिक्दैन, त्यही भएर आधा किलोभन्दा तलकै साइजको छ, त्यसलाई चाहिँ स्टक गरिरहेको छौँ। अहिले 12,000 त्यो चाहिँ अलग छ। अर्को चाहिँ हाम्रो 86,000 चाहिँ हाम्रो सानो साइजमा, त्यो चाहिँ 100 ग्रामको क्रस छ, 120देखि 30 ग्रामको चाहिँ साइजमा छ त्यो। बत्ती त खान्छ, अब बत्ती अब यो दुईवटा मोटरले यिनले गर्दाखेरि महिनामा चाहिँ 8देखि 10,000। अहिलेको यो साल 900 ग्रामको एभरेजमा छ यसमा। अहिले यसमा पनि 800 ग्रामको एभरेजमा थियो यसमा। रेट त अब ठिकै छ भनौँ न, अहिले हामी त त्यही 250-60 त्यस्तैमा जान्छ।
हजुर नमस्कार, हजुरको शुभ नाम,
हजुर नमस्कार, मेरो राजेन्द्र शर्मा,
हजुरको फर्मको परिचय दिनु न।
मेरो चाहिँ राज एकीकृत कृषि फर्म ठाकुरबाबा 5 बनवीरपुरमा मेरो फर्म पर्छ।
फर्मको क्षेत्रफल कति छ?
मेरो लगभग 5.5 बिघामा चाहिँ अहिले माछा पालन चाहिँ छ।
ए हजुरले अहिले के के माछा पाल्नु भएको छ?
मसँग सबै जातको माछा छन्, सबै कार्प र पंगासियस पनि पाल्छौँ हामी।
ए बिक्री वितरण भइरहेछ?
हजुर, पंगास चाहिँ अहिले बजारमा गइरहेछ।
कति बेचिसक्नुभयो?
लगभग हामीले 400 क्विन्टलको हाराहारी पुग्यो होला।
अझै बाँकी छ कि
अब सिद्धिन सिद्धिन लागेको छ, एक दुई दिनलाई होला। अब चाहिँ
एक दुई दिनमा सकिन्छ होला?
एक दुई दिनमा सकिन्छ होला। हजुर
यता माछा पनि छ, कस्तो स्टक हो?
हजुर, स्टक हो यो चाहिँ अर्को सालको लागि स्टक राखिरहेको छौँ। यसमा दुई साइजको माछा छ हामीसँग। हामीसँग चाहिँ एउटा चाहिँ आधा किलो साइजमा छ होइन। अब त्यसलाई चाहिँ बजारमा अहिले त्यति राम्रो बिक्दैन, त्यही भएर आधा किलोभन्दा तलकै साइजको छ, त्यसलाई चाहिँ स्टक गरिरहेको छौँ। अहिले 12,000 त्यो चाहिँ अलग छ। अर्को चाहिँ हाम्रो 86,000 चाहिँ हाम्रो सानो साइजमा, त्यो चाहिँ 100 ग्रामको क्रस छ, 120देखि 30 ग्रामको चाहिँ साइजमा छ त्यो। त्यो चाहिँ हामीसँग 85,000 छ।
85,000
हजुर, त्यो चाहिँ हजुर अगाडि त्यो सानो पोखरीमा चाहिँ अहिले हामीसँग त्यो 50 100 ग्राम क्रस छ, त्यसमा लगभग 100 ग्राम क्रस छ।
उताको पोखरीमा होइन? 100 ग्राम क्रस भइसकेको छ। ए
यसमा चाहिँ आधा किलोभन्दा तलको छ, आधा किलोभन्दा तलकोदेखि लिएर त्यो सबै मिक्स छ यसमा। यसमा चाहिँ अरू ठाउँबाट चाहिँ सानो सानो भएको सबै छाटेर यसमा स्टकिङ गरिरहेको। यसमा 12,000को आसपासमा छ अहिले त्यो साइजको माछा। त्यसलाई बजारमा नपठाऊँ कि भनेर यो चाहिँ रिक्स मरिरहेको छु अहिले चाहिँ यो पटक चाहिँ।
ए यो चिसोमा बचाउनलाई के कस्तो म्यानेजमेन्ट भइरहेछ?
चिसो बचाउनलाई हामीसँग 24 घन्टा पानीको व्यवस्था हामीले गरिरहेछौँ। जस्तो यो जाडो छ चलिरहेछ, यो हामीले मोटरबाट चलिरहेछ, मोटरबाट पानी आइरहेछ।
मोटर चलिरहेछ होइन? हजुर।
यसमा पनि तातो पानी चाहिँ दिइरहेछौँ हामीले। त्यही हो, पानी आउने जाने नै क्रम छ, त्यही नै त्यसैबाट चाहिँ हामीले गरेका छौँ।
24 घन्टा चलिरहेछ।
अरू विशेष गरेर हामीले अरू तरिका औषधिहरूको प्रयोग गर्नुभन्दा पनि बढी हामीले सोक्रेना भनौँ न, पानीको एकदम लेभल बिग्रेको जस्तो लाग्यो भने सोक्रेना प्रयोग गर्छौँ। त्यसपछि नत्र भने पानी रेगुलर चलाउने पानी।
डिसइन्फेक्टेन्ट युज गर्नु पर्यो होइन?
हजुर हजुर, त्यही नै हो।
चिसोमा फङ्गस अरू अरू रोगहरू लाग्छ, कसरी म्यानेज गर्नुभएको छ?
फङ्गसहरू त्यो गऱ्यो कहिलेकाहीँ भयो भने नुनहरू चाहिँ प्रयोग गरेका छौँ हामीले, खास गरी नुन, सोक्रेना र नुन चाहिँ प्रयोग विशेष गरेर हाम्रो चाहिँ तलाउमा चाहिँ प्रयोग गर्ने भनेकै त्यही हो, त्योभन्दा अरू चाहिँ गरेको छैन।
नुन सक्रिन भयो। ए गत वर्ष बचाउनु भएको थियो कि यो वर्ष मात्रै?
हजुर, बचाएको थियौँ हामी सधैँ। अब जतिदेखि माछा पालेछौँ लगभग लगभग स्टक त हामीले पहिलेबाटै नै राखेको। अब एक वर्ष पहिलो वर्ष राखिएन, त्यसपछि चाहिँ स्टक चाहिँ हाम्रो सधैँ छ, बाँचिरहेको छ अहिलेसम्म। पोहोर साल चाहिँ गएको वर्ष परार साल अलिकति मरेको थियो, त्यो बेला चाहिँ पानीको अलिकति मोटर सोटर बिग्रियो, त्यसले गर्दाखेरि पानी चलाउनु पाइएन र अलिकति पानीमा इन्फेक्सन भएर चाहिँ मरेको थियो। त्यसपछि बाँकी चाहिँ अरू मरेन, राम्रै थियो अरू चाहिँ लगभग।
ए अहिले पानीको क्वालिटी लगभग ठिक ठिकै छ होइन?
अहिले पानीको ठिक छ, यो त एकदम ठिक छ अहिले त, अहिले चाहिँ राम्रो छ।
माछा निकाल्ने काम पनि भइरहेछ।
हजुर, माछा निकाल्ने काम पनि भइरहेछ।
ए
माछा बजारको लागि अब 4-5 दिनको लागि चाहिँ छ माछा अब बेच्ने। दिनमा अब आजकलभरि त कमै 5 क्विन्टल 6 क्विन्टल यस्तै गइरहेछ दिनमा।
ए रेट कस्तो छ माछाको?
रेट त अब ठिकै छ भनौँ न, अहिले हामी त त्यही 250-60 त्यस्तैमा जान्छ। थोकमा चाहिँ अब अहिले उहाँ चाहिँ हामीले रिटेलमा दिने बेला चाहिँ 300मा चाहिँ काट्ने मान्छेले लगिरहेछन्, 300मा काट्ने मान्छेले।
यो बर्दिया के बनवीरपुर होइन?
बनवीरपुरमा ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 5 मा पर्छ यो।
बनवीरपुर। हजुर। यो ठाउँमा रङ्गिन माछाको डिमान्ड बढी छ कि पंगासियस माछा?
यो पङ्गासकै छ नि, पङ्गासकै चाहिँ छ, पङ्गासको नै बढी जान्छ यहाँ त। रङ्गिन माछा त अब दिनमा बढीमा अब 50-60 किलो दिनमा चाहिँ जान्छ हामीसँग।
ए उता नयाँ स्टकिङ होइन?
हजुर हजुर, नयाँ स्टकिङ हुन्छ, चलिरहेछ, माछामा मुभमेन्ट छ अझै।
खै उता हेरौँ न। दाना कसरी खुवाइराख्नु भएको छ, कति खुवाउनुहुन्छ?
दाना त अहिले त दानाको त उनै छैन। अब अहिले चाहिँ यिनीहरूले सामान्य यिनीहरूलाई बचाउनुको लागि मात्रै मेन्टेनेन्सको लागि अब यसमा भनौँ न 20-25 किलो दाना मात्रै खान्छ यसले।
मेन्टेनेन्स
85,000 छ यसमा, यसमा
85-86 हजारलाई 20-25 केजी मात्रै अहिले दिइराख्नु भएको छ।
50-86 हजारलाई अहिले 20-25 केजी अहिले दिनमा, आजभोलि जाडोमा एक टाइम मात्रै, त्यही पनि त्यो नै खाइरहेको छ। अहिले मुभमेन्ट गरिरहेछ हाम्रो माछाहरू, त्यस्तो शिथिल भएर नखेल्ने छैन, खेलिरहेछन्।
पानीको तापक्रम कस्तो छ एकचोटि विचार गरौँ है त।
पानी चाहिँ ठिक छ, पानी तातै लाग्ला,
पानी त्यो नर्मल छ।
नर्मल छ, नर्मल छ, पानी नर्मल छ।
राति कसरी चलाएर सुत्नुहुन्छ कि मान्छे हुन्छन्?
चलाएर सुत्छौँ, चलाएर सुत्छौँ, चलाएर सुत्ने हो। अब यो बेला बेलामा जागिन्छ कि जागेको बेलामा हेऱ्यो, पाइप फुटेको छ कि छैन भनेर हेऱ्यो, अरू त चलिरहेको छ हाम्रो त नन स्टप चलिरहेको छ।
ए, नन स्टप चलाउँदा केही त असर पर्दैन?
केही पर्दैन। अब यो भन्न चाहिँ उनीहरूले चाहिँ यसमा 60% पानी राख्नुपर्छ भन्छ नि त, 60% रहिहाल्छ होला, किनारमा त रहिहाल्छ त्यो पानी अलिकति होइन। अब हामी चाहिँ यो
पानी कति गहिरो बनाउनु भएको छ?
पानी चाहिँ यो 5 फिटभन्दा माथि छ होला, बिचमा चाहिँ 5 फिटभन्दा माथि छ।
ए, अनि यो चरा थपाउनलाई
म चाहिँ चराहरू चाहिँ आउँछन् त्यो यसो डराउनु भनेर। अहिले सबै पहिले जाली थियो, अहिले जाली निकाल्यौँ।
पहिला त अब जाली पनि घेरबार गर्नुभएको थियो।
जाली अब जाली खस्यो भने धेरै अड्किने भयो नि, कहिलेकाहीँ खस्यो भनेपछि त्यसले गर्दाखेरि त्यसलाई निकालिदियो जाली। अब खास सानो छैन त्यो, उसले खान्न, ठुलै चरा मात्रै आएर खाने हो, बगुलाले खान सक्दैन। अब त्यही भएर चाहिँ जाली निकालिदिउँ।
बत्ती कतिको खाँदो रहेछ?
बत्ती त खान्छ, अब बत्ती अब यो दुईवटा मोटरले यिनले गर्दाखेरि महिनामा चाहिँ 8देखि 10 हजारको बत्ती, 10,000 12,000को चाहिँ आउँछ।
पुस माघ लगभग
अब यो त अब हाम्रो त अब चैत वैशाखमा पनि चलाउनै पर्छ, लगभग यो त 8,000 त लगभग 8देखि 7देखि 8 6 बढीमा गयो भने कहिलेकाहीँ कम भएको महिनामा 4,000 बत्तीको, 4,000भन्दा तल त कहिले पनि बत्तीको तिर्नु पर्यो हुन्न, 4,000 त तिर्नै पर्छ।
रेगुलर हो। खासमा यसलाई भनेको अब पुस माघ 2 महिना हो, रेगुलर चलाउनु पर्यो।
2 महिना त रेगुलर यस्तो चलाउने भयो, अघि पछि चाहिँ आवश्यकता हेरेर अब पानी पोखरी भर्न पर्छ, त्यो बेला पनि हाल्नै पर्छ, चैत वैशाखमा पनि चलाउनै पर्छ, फेरि पानी मेन्टेन गर्नु पऱ्यो नि, कुलाबाट त सधैँ पाइन्न, त्यसले गर्दाखेरि अब मोटर त चलिरहेको छ।
हो हजुर।
त्यो बेला चाहिँ राहत के हुन्छ भने दिउँसोमा चाहिँ सोलरबाट चल्छ र अलिकति बत्तीलाई राहत हुन्छ। सोलर पनि छ हामीसँग, सोलर पनि छ।
ए, सोलर पनि छ।
अब अहिले त घाम लाग्दैन, सोलरले त अब दिउँसभरि चलाउनु पाइएन। अब गर्मी महिनामा चाहिँ सोलरले दिनभरि दिन्छ, रातिको मात्रै यसले चलाउँछौँ बत्ती, त्यही भएर चाहिँ बत्ती कमाउँछ।
यता बेचिसक्नुभयो, यो खाली भइसक्यो।
यो बेच्यो हजुर, अस्ति यो खाली भएको
खै अब उता हेरौँ न, यो पोखरीबाट निस्किरहेछ
यसमा यो तलाउमा लगभग अहिले यो साइजमा पनि सानो साइजमा लगभग यसमा 41 क्विन्टल हाम्रो माल निक्ल्यो, 41 क्विन्टल यो तलाउमा मात्रै।
41 क्विन्टल।
हजुर,
ए, साइज कस्तो बनाउनु भएको छ?
साइज अहिलेको यो साल 900 ग्रामको एभरेजमा छ यसमा। अहिले यसमा पनि 800 ग्रामको एभरेजमा थियो यसमा।
यसमा 900 ग्रामको एभरेज आइरहेछ।
यस 900 अघि त्यही छ नि, तिनी माछा अघि नै लगभग 800-900 ग्रामको छन्। यसमा चाहिँ हाम्रो कार्पको स्टक यो छ, कार्पको स्टक
यसमा कार्प खाने माछा छ कि भुरा छ यसमा?
यसमा बुरा छ, कार्पको बुरा अर्को सालको लागि।
ए, यसमा मिक्स स्टक गर्नुभएको थियो, त्यो निकाल्नुभयो कि?
अनि यसमा निक्लिसक्यो, त्यो एकचोटि निक्लेर सिद्धिएर त्यसपछि यसमा बल्ल पछिबाट फेरि स्टक गरेको। यो त यो सबै तलाउ गर्ने बेला यसमा ग्रेडिङ गरेर निकालेको हो माछा, त्यसपछि सानो नभएको चाहिँ माछालाई चाहिँ यसमा राखेको।
ए, खै सर उता हेरौँ न हजुरको पोखरी। 500 ग्रामभन्दा मुनिको यसमा छ।
हजुर, 500 ग्रामभन्दा मुनिको छ। यो कहिलेकाहीँ इन्फेक्सन भएर यस्तो माछा मर्छ यो जाडोमा, विशेष गरी यही साइजको छ हाम्रो यो माछा।
यो घरिघरि जाल टान्नुपर्छ एक त। व्यापारीहरू आफै जाल टान्छन् कि कस्तो हो?
व्यापारी होइन, जाल तान्ने मान्छेलाई हामीले दिन्छौँ, उनीहरूलाई डेली वेजको हिसाब महिनावारीको हिसाबले निकाल्ने बेलासम्म महिनावारीको हिसाबले दिन्छौँ हामी।
महिनावारीको हिसाबले कि कस्तो हो?
व्यापारीले त केही गर्दैन।
अहिले कुन कुन ठाउँमा पुगिरहेछ सरको माछा?
अहिले त हाम्रो राजापुर, ताराताल अनि यो भोलि यहीँ नजिकमा यहीँ मात्रै छ, टाढा गएको छैन अहिले।
ए, बर्दियामै कटिरहेछ। बर्दियामा यो पंगास माछाको डिमान्ड धेरै देखेँ, हाई डिमान्ड।
एकदम एकदम हाई डिमान्ड छ। बिक्री भनेकै माछा
हाट बजारमा यति मजाले बिक्री हुन्छ कि सबभन्दा बढी बिक्री हुने, लगभग 12 मास बिक्री हुन्छ कि क्या हो सर?
सबभन्दा बढी बिक्री हुने नै माछा। न अहिले त अधिराज्यमा बाह्रै मास दिनु सके त बाह्रै मास बिक्री हुन्छ, यहाँ गराउन सक्नु पऱ्यो।
म यहाँ अरू ठाउँमा कैलालीतिर त्यति बिक्री नभएको देखेँ, यता चाहिँ भदौदेखि नै सुरु भइहाल्छ।
यहाँ भदौबाट नै सुरु, भदौ भन्दा पनि हामीले त जेठबाट सुरु गरे नि अहिले यो वर्ष त हामी जेठबाट सुरु गरेको यिनी तलाउ त जेठबाट गरेर दुई सिफ्ट गऱ्यौँ नि त्यसमा हामीले दुई सिफ्ट गरेर पनि यो खाली भइसक्यो।
ए यो खाली भइसक्यो, यो खाली भइसक्यो, यता पनि खाली भइसकेको छ।
यसमा दुई सिफ्ट, यो पनि खाली भइसक्यो। यसमा अलिकति रङ्गिन छ यसमा, अलिकति यसमा पनि रङ्गिन छ।
यसमा के के पाल्नु भयो?
अब यो कार्प चाहिँ अब चाहिँ पंगासियस सबै निकालिसक्यौँ सबै। अब यसमा त अब यो दुई, यसमा पनि दुई सिफ्ट गरेको हो भनौँ, पंगासियस चाहिँ दुई सिफ्ट गऱ्यौँ, यसमा दुई सिफ्ट गऱ्यौँ, त्यसमा तिन दुई सिफ्ट गरिसक्यो अब हामीले।
उता पनि खाली भइसक्यो।
उता त खाली गरेर सुकाइसकेका छौँ, त्यसलाई मर्मत गर्नुपर्ने छ, त्यो सुकिसक्यो, पानी सुकाइसक्यो।
अब यो माछा कुन महिनामा निस्किन्छ सर?
यो माछालाई अब यो हाम्रो चाहिँ जेठमा चाहिँ हाम्रो यो तयार हुन्छ होला जस्तो लाग्छ मलाई। यो हाम्रो यो स्पिडले राम्रै बच्यो भनेपछि अब यतिको मुभमेन्ट छ।
जेठमा।
अब यो एक महिना यसलाई चाहिँ अझ रिस्क छ, एक महिनापछि त्यसपछि यसले चाहिँ फेरि दाना खान सुरु गरिहाल्छ।
हो।
अब आधा किलोको साइजको माछा तपाईँको 2 महिनामा त मजाले आइहाल्छ 1 किलोमा।
अब फागुनदेखि त खान सुरु भइहाल्छ,
हाल्नु सक्छ। फागुन चैत वैशाख जेठमा चाहिँ हाम्रो 1.5 किलोको माछा निक्लिन्छ जहाँसम्म मैले त्यो मेरो हजुर यो पहिलो निक्लिन्छ।
फर्स्ट लटको माछा निस्किन्छ।
त्यसमा पनि अलिकति ठुलो छाँटेर ग्रेडिङ गऱ्यौँ भने त्यो त्यसपछि नन स्टप निक्लिन्छ हाम्रो माछा चाहिँ। असोजसम्म चाहिँ हामी फेरि यो पुरानै स्टकले हामीले धान्छौँ होला यहाँको मार्केटलाई।
ए अब चाहिँ किन्नु पर्दैन होला पुरा,
भुरा चाहिँ अब अर्कोचोटिलाई चाहिँ फेरि पऱ्यो, जस्तै त्यो सिफ्ट गर्दा बित्तिकै खाली हुन्छ।
पोहोर सालको लागि, अर्को वर्षको लागि किन्नु पर्छ होला।
दुई सिफ्ट हामी जस्तै गराउँछौँ नि, एक सिफ्ट त यसले चल्यो, फेरि नयाँ स्टक जुन गर्छौँ नि हामीले उसमा त्यो चाहिँ अर्को सिफ्टको लागि, जस्तै अहिले बेचिरहेको छौँ नि यो त पछि राखेको माछा हो नि, त्यो त हाम्रो चाहिँ कहिले भनेपछि साउनमा राखेको माछा हो यो। फागुन चैततिर वैशाखतिर फेरि हामीले भुरा राख्छौँ, त्यसपछि त्यो भुरालाई फेरि हुर्काएर फेरि आजभोलि बेच्नुहुन्छ, त्यही भुरा भयो।
यो कार्प जातको माछा कुन साइजको निकाल्नु भएको थियो?
कार्प साइजको त अब कोही चाहिँ हजुरको 1 किलोको पनि साइजमा छ। सबभन्दा रौनैनी चाहिँ अहिले बढेन, अहिले चाहिँ अलिक कम साइजको थियो, आधा किलो साइजमा मात्रै छन् हाम्रो होइन।
हजुर।
सिल्भर चाहिँ 1.5देखि 2 किलोकोमा छ निक्लेको थियो। रौनैनी चाहिँ आधा किलोदेखि माथिको थियो भनौँ न।
यता पानी भर्ने काम भइरहेछ कि यो पुरानो पानी?
यो यसको यो ओभर पुरानो पानी यसमा गइरहेछ।
फोहोर।
यसमा चाहिँ अब यो एक लेभल, यो दुई लेभल हुन्छ।
पानी निस्किँदै गर्छ, नयाँ पानी थपिँदै गर्छ।
जस्तै तलको पानी मात्रै सफा गर्नु पऱ्यो भने तलको पाइप छ नि, जुन दुईवटा पाइप छ यहाँ, यो तल्लोको लेभलको पानी फाल्नु पऱ्यो भने तलको पाइप खोलिदियो, यो अहिले माथिको ओभरफ्लो मात्रै गइरहेछ।
हजुर।
यसमा दुईवटा पाइप लगाइरहेछौँ, दुईवटा ओभरफ्लो र चाहिँ गइरहेछ।
ए एउटा नयाँ प्रविधि छ IPRS भन्ने, त्यो सुन्नु भएको छ कि नै सरले?
एपिएस भनेर सुनेको थिइनँ मैले त्यो।
त्यो एकदम हाई डेन्सिटीमा पाल्न सकिन्छ।
ए त्यो उसलाई चाहिँ पंगासियसको लागि अहिले चाहिँ हामीसँग आउनु भएको थियो डाक्टरहरू, त्यो जस्तै फिडको डाक्टरहरू चाहिँ अहिले सल्लाह गर्नुभएको छ। उहाँहरूले चाहिँ हाम्रो नेपालमा रिकमेन्डेड चाहिँ 1500भन्दा बढी नहाल्ने भन्छ नेपालको प्राविधिकहरूले होइन।
हजुर।
अब इन्डियाको प्राविधिकहरूले 2500सम्म हाल्न सक्नुहुन्छ तपाईँले भनिरहेको छ, 2000देखि 2500 हाल्नुहोस्, हामी गर्छौँ, यो वर्ष चाहिँ हामीलाई ट्रायल दिनुहोस् भनेर आइराख्नु भएको छ। यो वर्ष मैले गर्दैछु, अब अहिलेसम्म मैले गरेको छैन। अब अहिले चाहिँ एउटा तलाउ मलाई दिनुहोस्, सबै चाहिँ ट्रायलको लागि हामीले मतलब तपाईँले गर्नुहोस्, हामीले प्राविधिक शिक्षा दिन्छौँ, तपाईँले त्यो विचार गर्नुहोस् भनेर भनिरहेको छन्।
ट्रायलको लागि।
अहिले मलाई एउटा तलाउमा चाहिँ विचार गर्नुहोस् न, हामी आउँछौँ प्राविधिक सबै गर्छौँ भनेर भनिराख्नु भएको छ इन्डियाको ग्रुपले। अहिले हाम्रो यो उसकै दाना हो, यो ग्रोवेलको दाना कम्पनीको आएर चाहिँ भन्नुभएको छ। त्यो चाहिँ अहिले मैले प्रयोग चाहिँ गरेको छैन।
यो लगभग कति 5 कट्ठा होला कि कति कट्ठा होला?
यो 8 कट्ठा छ यो।
8 कट्ठा।
हजुर, यसमा हाम्रो चाहिँ लगभग अहिले 12,000 हाम्रो अन्दाजी 12,000 छ यसमा स्टक। यो यसलाई अब नचलाउने भनेको छु, यसमै रहिराख्ने हो, यो यसमा उत्पादन लिने भनेको छु।
यति 8 कट्ठामा 12,000 ठिकै हो?
हाम्रो हिसाबले यहाँको अहिले नेपाली हिसाबले हामीले त्यही नै हालिरहेको छौँ, 1500 कट्ठामा हालिरहेको छौँ। अब 1000देखि अझ कसैले 1000 पनि हाल्छ नि यहाँ, 1000 1200देखि 1500सम्म, 1500सम्म हाम्रो सरकारी मापदण्ड पनि अहिले 1500सम्म हाल्नुहोस् भन्ने कुरो गरिरहेको छ।
हो, ठिकै हो।
त्योभन्दा बढी चाहिँ ग्रोथ आउन्न। 2500 यो मैले सुनाएको थिएँ यहाँको प्राविधिकहरूलाई, सुनाउने बेला यस्तो यस्तो भन्ने छ इन्डियाको प्राविधिकहरूले भन्दाखेरि त्यो चाहिँ इन्डियाको माटोमा होला, उहाँको डेन्सिटी गहिरो हुन्छ, त्यसले पनि भन्नुभयो होला उहाँहरूले, हाम्रो यहाँको पानीको लेभल त्योभन्दा तल जान मिल्दैन, त्यो भएर तपाईँले त्यो चाहिँ बढ्दैन होला माछा भन्ने कुरो गर्नुभएको थियो। त्यो चाहिँ कुरो भएको थियो मेरो चाहिँ।
यस्तो पनि हो, हजुरहरूको बुराको साइज अलि ठुलै हुन्छ, सानो बुरा हालेपछि अलि सङ्ख्या बढाउनु पर्यो, 15% मर्छ भन्छन्।
हाम्रो ठुलो हुन्छ सर।
अब ठुलो बुरा त मर्दैन।
उनीहरूले पनि हाल्ने साइज त ठुलै साइज भनेका छन्, फेरि ठुलै साइज भनिरहेका छन् हाल्ने।
ए
100 ग्रामदेखि माथिको बुरा हाल भन्छन् होइन, 100 ग्रामदेखि भनेको त ठुलै बुरा हो त्यो त ठुलै बुरा हो।
ठुलै ठुलै हो।
त्यो उ गरेर चाहिँ एउटा तलाउमा विचार गर्न उनीहरूले फेरि अहिले एउटा चाहिँ त्यो के जेन भन्ने औषधि छ नि, त्यो प्रोटिन जेन भन्ने, प्रोटिन जेन प्रयोग गरेर गर्नुपर्छ भनेका छन् फेरि।
हजुर हजुर।
तर त्यसमा चाहिँ प्रोटिन जेन प्रयोग गर्ने, कार्प जातको माछा कुनै पनि नहाल्ने, त्यो मात्रै एकदम शुद्ध त्यो मात्रै पाल्ने, त्यो गर्ने भनेका छन् तिनीहरूले।
त्यो एक ठाउँमा मैले पनि देखेँ, एकजनाले मलाई सेयर गरेको थिए, त्यसको बारेमा मलाई पनि त्यति जानकारी छैन।
प्रोटिन जेन मैले पनि ल्याएको छु, ल्याउनु त प्रयोग चाहिँ गरेको छैन। त्यो चाहिँ अब यो पटक मैले प्रयोग गरेर एउटा तलाउमा चाहिँ शुद्ध प्रयोग गर्छु भन्ने विचारले मैले किनेर चाहिँ स्टक राखिसकेको छु। अहिले नै यसमा प्रयोग गर्छु भनेको थिएँ, यसमा पानी फाल्नु पर्ने भावनाले चाहिँ मैले प्रयोग गरेको छैन।
ए
मसँग ल्याएर चाहिँ औषधि चाहिँ मसँग स्टकमा छ त्यो चाहिँ।
सुरुबाट ट्रायल गर्दाखेरि चाहिँ अलि रिजल्ट थाहा पाउन सकिन्छ, पछिबाट त अब
अब यसपछि यसमा यो बच्चाले चाहिँ गर्न सकिन्छ। त्यसले पानीको क्वालिटीलाई चाहिँ मेन्टेन गर्यो भने त हामीलाई धेरै फाइदा हुन्छ नि।
हजुर हो।
त्यसरी दानाको चाहिँ कन्जप्सन लगभग 30%सम्म घटाउन सक्छ भन्ने कुरो गरेछ होइन। त्यसले त्यो 30% दाना घट्यो भने त हाम्रो लागत पनि घट्यो नि।
हो।
त्यसले गर्दाखेरि अब त्यो प्रयोग गर्छु भनेको छु। योपटक अर्कोचोटि रिजल्ट मैले बताउन सक्छु यसको बारेमा। ठाउँ ठाउँमा अरूले प्रयोग गरेर त सुनिरहेको छु है। त्यो चाहिँ आफूले
प्रत्येक वर्ष पोखरी सुकाउनुहुन्छ कि के औषधि?
प्रत्येक वर्ष सुनाउँछौँ हामी, त्यो सुकाइरहेछौँ। अब यसो यो पानी जान परेछ र हो, यसलाई अब यो माछामा मैले समस्या अलिकति आएछ भने नि जुङ्गाको, त्यो हुँदा बित्तिकै यसलाई ट्रिटमेन्ट गरिरहेछ।
हजुर।
यो सन्चो भयो भने यसलाई पनि सुकाउने हो यसलाई।
ए चुम्राको समस्या देखा परेछ, के औषधि युज गर्नुभएको छ?
त्यो क्लिनरै हो हाम्रो चाहिँ।
क्लिनर। ए
अब क्लिनर भएको बेलामा खुवाउनु भएन मान्छेलाई, अब क्लिनरको औषधि सन्चो भयो भने त्यसपछि बल्ल चलाउने भनेर अहिले मार्केटमा पठाएको छैन माछा।
अब कस्तो हुन्छ हेरौँ।
हजुर, अब यो यसको चाहिँ अब रिजल्ट कस्तो आउँछ अर्को वर्ष बताउँछु यसको। हाम्रो जेठमा चाहिँ बेच्छु होला जस्तो लाग्छ मलाई, जेठमा चाहिँ यो हुन्छ होला,
कुन चाहिँ? ए ठिक छ, हुन्छ।
राम्रै भयो भनेपछि जेठमा।